श्रीविद्या प्र्याक्टिस गर्ने बित्तिकै आउने होइन। श्रीविद्यामा अब हामीले कहाँ आजको भोलि नै केही पाइन्छ त्यो होइन। अब मैले पनि 10 इयर्स भयो, 10 इयर्सको बिचमा मैले पनि धेरै अप डाउन धेरै देखेँ, यता गएँ उता गएँ कता गएँ। आफ्नो वे छोड्नु हुँदैन, वे नछोडेपछि आफै बाटो पाइन्छ। श्री भन्ने बित्तिकै हामीले एकदम लाखौँ लाख, अब लाखौँ लाख नोटै नोट पैसा त्यस्तो पाउने होइन। श्री भनेको हामीले आफ्नो जीवनमा ऐश्वर्य, विद्या, धन सम्पत्ति सबै कुरा नै पाउने हो। हामीले यस कसरी बढाउने, आफ्नो लाइफमा कसरी डेली लाइफ रुटिनमा हामीले कसरी जाने, के जाने, यो हामीले श्रीको माध्यमबाट हेर्ने हो। श्री भन्नाले हामी स्वयं त श्री हो, हामी स्त्री जाति नै त श्री हो। अनि विद्या भन्नाले अब जुन देवीको जुन मन्त्र हुन्छ त्यो नै विद्या, हामी श्रीको ज्ञान लिएर हामी अघि बढ्ने, त्यही नै हो श्री विद्या। जिजुबाबुको शक्ति मसँग आफसे आप कनेक्ट भयो। कनेक्ट भएपछि कस्तो भने कस्तो कोइन्सिडेन्ट कि मेरो बाबाले यस्तो चिना टिपनहरू हेर्नुहुन्छ, अनि बाबाले त्यो कुण्डली खोल्ने बित्तिकै म अननोन थिएँ कि मलाई यो शक्ति कनेक्ट छ भनेर। बाबाले कुण्डली खोल्ने बित्तिकै यसो मेरो आँखा गयो, आँखा गएपछि मलाई त्यो कुण्डली हेर्न आफसे आप आयो।
ओहो,
अब म आफू नै छक्क परेँ, के हो यस्तो। अनि बाबालाई मैले भनेँ, बाबा यसको यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भन्दा हो तिमीले भनेको कुरा एकदम ठिक हो। अनि त्यहाँपछि मैले अरूको पनि हेर्दै गएँ, आफसे आप मलाई आउँदै गयो। पछि मलाई यस्तो हस्तरेखाहरू पनि हेर्न आफै आयो। पूजा गर्ने ठाउँमा अब हनुमानजीको त्यो थपनाहरू गरेको, थपनाहरू गर्दाखेरि उहाँले भन्नुभयो अरे यो मूर्ति हटाउनुपर्छ भनेर उहाँहरूको कुलगुरुले। अनि त्यो मूर्ति हटाउनुपर्छ भन्दा मेरो बाबाले चाहिँ यो हटाउनु हुँदैन भन्नुभयो अरे। उहाँ चाहिँ तान्त्रिक गुरु हुनुहुन्थ्यो, मेरो बाबा वैदिक। अनि त्यसो गर्दा गर्दै उहाँले मूर्ति छुनुभयो अरे, त्यो मूर्तिको रङ कालो कालो भयो अरे। फेरि मेरो बाबाले छुनुभयो अरे, पुरै अब मूर्ति गोल्डन। अनि त्यसको बिचमा फेरि उहाँ गुरुले हटाउनै पर्छ भन्दा अनि बाबाले मेरो बाबालाई चाहिँ के एनर्जी के शक्ति आयो त्यो अब त्यो टाइममा बाबालाई त्यस्तो थाहा भएन केही पनि। अनि त्यो टाइममा चाहिँ कसरी चाहिँ हटाउँछस् हटा भनेर एकदम एकदम बोल्ड एनर्जी आयो अरे, एकदम त्यस्तो टाइपको एकदम बोल्ड एनर्जी, फेस उस पनि पुरै रातो भएर त्यस्तो आयो अरे, एकदम के एकदम बोल्ड हाई एनर्जी। अनि पछि त्यो मूर्ति सबैजनाले हटाउन खोज्यो अरे, मूर्ति उठाउन सकेन। अनि पछि मेरो बाबाले एउटा हातले चाहिँ मूर्ति उठाउने बित्तिकै त्यो मूर्ति उठ्यो। अब यो पनि फेरि मान्छेहरूले भन्ला कि सुनेर होइन यो फेक हो यो कहानी, यो स्टोरी देख्ने चाहिँ, यो कहानी देख्ने चाहिँ मेरो मामा स्वयं यहीँ काठमाडौँमा हुनुहुन्छ, टिकाथलीमा हुनुहुन्छ मेरो मामा स्वयं। मेरो मामाको नाम हो गणेश निरौला, उहाँसँग कुरा पनि गर्न सकिन्छ, उहाँ हो। आफ्नो कर्मले डोर्याएर कहाँ लाने हो, गुरु बनाउन हतार गर्ने होइन, गुरु बनाउन हतार गर्ने होइन। जब आफ्नो साधना अलिकति सफल हुँदै जान्छ गुरु त आफसे आप भगवतीले स्वयं गुरु यहाँ छ भनेर मार्गदर्शन गर्छिन्। त्यहाँपछि गुरु मैले त नेपालमै भेटेँ गुरु।
सधैँ सुनिराखेको कुरा कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन अरे। ए हो र? त्यसो भए कर्म कहिलेसम्म गर्ने अनि फलै पाइँदैन भनेदेखि कर्म किन गरिराख्ने? मान्छेलाई मात्रै होइन, कुनै पनि जीवित प्राणीलाई यो संसारबाट केही न केही चाहिएको छ, त्यसकै लागि हामी निरन्तर लागि परेका छौँ। हावालाई वेग चाहिएको छ होइन, पृथ्वीलाई त्यो सतह चाहिएको छ, जीवनलाई सास चाहिएको छ, प्राण चाहिएको छ, शरीरलाई सम्बन्ध चाहिएको छ, अनि सम्बन्धमा आफ्नोपन चाहिएको छ। यहाँ सबैलाई केही न केही चाहिएको छ। अनि फ्रीमा यहाँ के मिल्छ र? सपना बाहेक भन्नुहोला, सपना देख्न पनि बडो मेहनत गर्नुपर्छ। यहाँ तपाईँ खाटसम्म पुग्नु पर्यो अथवा आँखा हेरेरै तपाईँ सपना देख्नुहुन्छ भने त्यो सपना देख्ने क्षमतासम्म पुग्न पर्यो। साँच्चीकै के पाइन्छ यहाँ बिना केही दिएर, होइन? आज केही कुरा गरौँ त्यस्तै, केही चाहनुहुन्छ, चाहना राख्नुहुन्छ अनि बस चाहनामै सीमित हुनुहुन्छ भने सायद पाउनुहुन्न भने नि। आज यहाँसम्म यो भिडियो हेर्नलाई पनि त केही चाहिएको छ नि मोबाइलमा, ल्यापटपमा, होइन? आज मलाई तपाईँहरूको साथ चाहिएको छ, म यहाँ छु नि। त्यसै गरी कर्म गर्दै जाँदाखेरि जीवनले कहाँसम्म पुर्याउन सक्छ अनि सच्चा कर्मको सधैँ कुरा आउँछ। हामी कुरा गर्छौँ सफलताको, सधैँ समृद्धिको त कुरै छोडौँ, हामीलाई सबै चिज चाहिएको छ अनि मेहनत चाहिँ हामी बहुत थोरै गर्न चाहन्छौँ। सुती सुती खान पाए के चाहियो र भनिन्छ। साँच्चीकै सुती सुती खाँदाखेरि त्यो शरीरले कहिलेसम्म चाहिँ आनन्द लेला र त्यो खानाको पनि।
केही समयपछि त्यो शरीरलाई अरू चिज चाहिन थाल्छ। हो, आज यस्तै कुरा गरौँ। तपाईँलाई जीवनमा समृद्धि साँच्चीकै नम्बर 1 मा चाहिएको छ भने के गर्नुहुन्छ भन्नु होला? म बिहानदेखि बेलुकासम्म काम गर्छु, 24 घन्टामा 18 घन्टा खटिन्छु म, त्यही पनि भने जस्तो हुँदैन। यो धेरैले भनेको कुरा। अनि कुन तरिकाले गर्दै हुनुहुन्छ त? मौसम अनुसारको फल लगाएदेखि न भोलि केही कुरा प्राप्त हुन्छ बजारबाट, होइन र? अनि गर्मी महिनामा जाडो महिनाको लुगा लगाएदेखि कहाँ शीतल प्राप्त हुन्छ र, होइन र? समय पनि बुझ्नुपर्छ, सन्दर्भ पनि बुझ्नुपर्छ, अनि सबैभन्दा बढी म के चाहन्छु भन्ने बुझ्नुपर्छ। बिना मेहनत केही प्राप्त होला? हुँदैन। त्यस्तै न गुरु, न देव, न शिक्षा, न संस्कार, यसका लागि हामीले मेहनत गर्नुपर्छ। आर्जन गर्ने कुरामा धन र सम्पत्तिको कुरा नजोड्दा खल्लो होला। त्यसको लागि के गर्नुहुन्छ? कतिले भन्नुहुन्छ म त लक्ष्मी माताको भक्त नै हो, कतिले भन्नुहुन्छ म त भगवान् मान्दिनँ नि, कर्ममा विश्वास गर्छु, खै त्यही पनि हुँदैन। यी सबै कुरालाई सम्मिश्रण गरेर लिएर जाने हो भने केही सुन्दर कुरा जन्मिन सक्छ है। सायद हामीले सुनिराखेका छौँ, थाहा पाएका छैनौँ कि थोर बहुत आज हामी नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ श्रीविद्यालाई। अब फेरि भन्नु होला, नयाँ कुरा ल्याउने, सधैँ नयाँ कुरा जान्नु आवश्यक छ नि, पुरानै कुरामा हामी सीमित रहने हो र आज नयाँ कुरा थोरै गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा नयाँ कथा लिएर, कहानी लिएर। त्यो कहानी जुन सुनिनुपर्छ, सुनाउनुपर्छ अनि हामी हर कोहीले जान्नु पनि पर्छ। लुकाएर राख्ने कथा त के कथा भएर तिनीहरू त व्यथा भइहाले नि, होइन? आज हामी सुन्दर कुरा गर्दैछौँ किनकि हामीसँग आज हुनुहुन्छ सबु शर्माज्यू, जसलाई श्रीविद्या प्र्याक्टिसनर भनेर हामी चिन्छौँ। उहाँसँग यी कथाहरू त लाखौँ लाख छन्। उहाँ हामीलाई सम्झाउने प्रयास भन्दा पनि हामी आज यो प्रयासमा छौँ उहाँबाट धेरैभन्दा धेरै कुरा सिक्न पाइयोस्, सुन्न पाइयोस्, अझ मनन गर्न पाइयोस्। साँच्चीकै के हो श्रीविद्या, कसरी काम गर्छ र श्रीविद्याले काम गर्नुभन्दा अगाडि मैले ममाथि कसरी काम गर्नुपर्छ, आज हामी यी यावत कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
स्वागत छ हजुरलाई प्रस्तुतिमा। आजको यो समय, यो पल, यो साथको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to this show.
धन्यवाद। म पनि धन्यवाद दिन्छु रियल टाइम स्टोरीलाई, मलाई आफ्नो स्टोरी सेयर गर्नका लागि, मेरो मनमा लागेका भावहरू के छन् त्यो व्यक्त गर्न दिनका लागि धेरै धेरै आभार।
हस्, हामी पनि एकदमै आभारी छौँ। अब आज हजुरलाई कुरा गर्नुपर्दा आजको दिन चाहिँ कस्तो छ?
आजको दिन त एकदमै राम्रो, रमाइलो।
पक्का?
सायद पक्का मलाई पशुपतिनाथले आज यहाँसम्म ल्याइ पुर्याउनु हो।
हजुर,
त्यसका लागि पशुपतिनाथलाई पनि एकदम आभार।
हामीले थाहा पाए अनुसार चाहिँ हजुरमा चाहिँ एकदम स्ट्रङ इन्ट्युसन पावर छ भन्ने भएर पनि मैले सोधे हो।
त्यो त अब हजुरको आँखाले होला, हजुरको मनले होला, स्वच्छ मनबाट फिल गरौँ।
हजुर, एकदमै केही हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा चाहिँ हामी क्यालेन्डर हेर्छौँ, डेट हेर्छौँ, वेदर फोरकास्ट हेर्छौँ। श्रीविद्या प्र्याक्टिस गर्ने व्यक्तिहरूलाई चाहिँ आफसे आफ आउँछ भनिन्छ इन्ट्युसन, हो?
होइन, त्यो कुरा एउटा भ्रम हो, गलत हो। श्रीविद्या प्र्याक्टिस गर्ने बित्तिकै आउने होइन।
हजुर
श्रीविद्यामा अब हामीले कहाँ आजको भोलि नै केही पाइन्छ त्यो होइन। अब मैले पनि 10 इयर्स भयो, 10 इयर्सको बिचमा मैले पनि धेरै अप डाउन धेरै देखेँ, यता गएँ उता गएँ कता गएँ। आफ्नो वे छोड्नु हुँदैन, वे नछोडेपछि आफै बाटो पाइन्छ।
हजुर
श्री भन्ने बित्तिकै हामीले एकदम लाखौँ लाख, अब लाखौँ लाख नोटै नोट पैसा त्यस्तो पाउने होइन। श्री भनेको हामीले आफ्नो जीवनमा ऐश्वर्य, विद्या, धन सम्पत्ति सबै कुरा नै पाउने हो।
हजुर।
हामीले यस कसरी बढाउने, आफ्नो लाइफमा कसरी डेली लाइफ रुटिनमा हामीले कसरी जाने, के जाने, यो हामीले श्रीको माध्यमबाट हेर्ने हो। श्री भन्नाले हामी स्वयं त श्री हो, हामी स्त्री जाति नै त श्री हो। अनि विद्या भन्नाले अब जुन देवीको जुन मन्त्र हुन्छ त्यो नै विद्या, हामी श्रीको ज्ञान लिएर हामी अघि बढ्ने, त्यही नै हो श्री विद्या।
कस्तो सुन्दर तरिकाले बुझाउनु भयो हजुरलाई। ओहो, के हो यो श्रीविद्या भन्ने एकदम ठुलो यो भयमा होइन, असमञ्जसमा कस्तो सजिलो तरिकाले बुझाउनु भयो। अब हजुरलाई मैले सोध्न चाहेँ, हजुरले श्रीविद्या अभ्यास गरिरहनु भएको लगभग 10 वर्ष जस्तो भयो होइन?
हजुर हजुर,
फरक के भयो 10 वर्ष अगाडि र पछाडि?
धेरै फरक भयो, जमिन आसमान आकाश पतालकै फरक छ। पहिला जस्तो अब मन केही भट्केको थियो भने, मन धेरै भट्केको थियो, कहाँ जाने, के गर्ने, कसो गर्ने। अब त्यो श्रीको बाटो नछोडिकन श्रीको बाटोमा अपनाएपछि, मैले श्रीविद्याको बाटो अपनाएपछि आफसे आप मेरा सबै बाटाहरू खुल्दै गए। मन एकदम, मन त कहाँबाट कहाँ पुग्यो त्यसको अब केही मसँग केही शब्द नै छैन कि म कसरी के व्यक्त गरौँ। त्यो आफसे आप एकदम श्री प्राप्ति भन्छन्, त्यही हो श्री प्राप्ति।
आफूमा चाहिँ कस्तो कस्तो फरक महसुस गर्नुहुन्छ?
फरक त धेरै महसुस गरेँ। जस्तो पहिला अब धेरै रिसहरू रागहरू त्यस्तो थियो भने त्यस्तो आफ्नो चेतना जागृत भएपछि त्यस्ताको मेरो जीवनमा केही भ्यालु नै छैन। शान्ति, एकदमै शान्ति।
एकदमै
कर्म गर, आफै सब थोक हुन्छ।
कर्ममा आएर
कर्म गरेपछि फल प्राप्ति हुन्छ। अब यो होइन कि हामीले श्रीविद्याको प्र्याक्टिस गरेपछि कर्म नगरिकन केही पाइन्छ, त्यो होइन। श्रीविद्या भनेको पास, देवीले पास आफ्नो पासको त्यसमा बाँध्छिन्, त्यो भनेको एउटा पास भनेको फन्दा होइन। पास भनेको यस्तो चिज हो कि हामीले आफ्नो कर्म गर्दाखेरि सबै कुरा पाइन्छ। देवीले आफ्नो मोहमा, आफ्नो मोह भनेको कर्ममा देवीलाई हामीले भक्ति गर्दै गयौँ, भाव दिँदै गयौँ, देवीले हामीलाई आफ्नो पासमा बाँध्दै जानुभयो। अब पासमा गएपछि हामी फेरि मार्गबाट भट्किने हो कि भनेर फेरि भगवतीले नै हो अङ्कुश लाउने, तिमीहरूको यो हो है दायरा, यो सीमा यो हो। यही हो श्रीविद्याको प्राप्ति। अब हरेकजनाको आफ्नो आफ्नो मनको भाव हुन्छ। मेरो मनको भाव चाहिँ श्रीविद्याको प्राप्ति यही नै हो।
आफूले आफूलाई मजाले चिन्नुभयो यसको मतलब।
आफूले आफूलाई धेरै मजाले चिने, म को हुँ के हुँ मजाले चिनिसकेँ।
सामान्य कुरा सोधेँ है त, अब जस्तो श्रीविद्या प्र्याक्टिस गर्न थालिसकेपछि हजुरको एभ्री डेको रुटिन जुन दिनचर्या हुन्छ त्यसमा केही उतार चढाव फरक आउँछ कि सामान्य तरिकाले अगाडि बढाउन सकिन्छ?
केही त्यस्तो खास केही उतार चढाव आउँदैन, तर जबसम्म गुरुबाट दीक्षित हुँदैन तबसम्म चाहिँ अलिकति केही मनको केही कन्ट्रोल हुँदैन। जब गुरुबाट दीक्षित भएपछि चाहिँ सबै कुरा एकदम निर्मल जल जस्तो समुद्रमा गयो भने पानी कलकलकल त्यस्तै।
त्यस्तै ओहो, सुन्दै कति आनन्द आउने कुरा है। त्यसो भएदेखि हजुरले भन्नुभयो नि सबै कुरा नर्मल हुन्छ भनेर भन्नुभयो होइन। अब खानपिनको थोरै कुरा जोड्न मन छ।
खानपिनको यस्तो छ, कसको मनको भाव कस्तो छ। अब जस्तो म ब्राह्मण परिवारबाट हुँ, मसँग चाहिँ मेरो जिजुबाबुको पनि शक्ति कनेक्ट छ, मेरो बुवाबाट पनि मैले केही केही ज्ञान पाएँ। त्यसले गर्दा अब मेरो परिवार चाहिँ सात्विक हो, सात्विक गर्दा म चाहिँ सात्विक मार्गमै छु।
त्यो नभएको खण्डमा पनि श्रीविद्या प्र्याक्टिस गर्न सकिन्छ?
सकिन्छ।
ओके,
अलग अलग मार्ग छन्, कुन मार्गबाट जाने
यही गर्नुपर्छ भन्ने छैन।
छैन छैन, गुरु अनुसार।
ओके, आजभोलि श्रीविद्या सजिलो तरिकाले सिकाइन्छ। जस्तो हजुरलाई चाहिँ 10 वर्ष लाग्यो, कति व्यक्ति मैले 15-20 वर्षपछि बल्ल प्राप्त भयो भनेर भन्नुभएको पनि सुनेको छु होइन। तर सजिलैसँग आजभोलि हामी श्रीविद्या सिक्न सक्छौँ। त्यो चाहिँ
श्रीविद्या केही बजारमा किन्न पाइने
म त्यही आउँदै थिएँ। हो, बजारमा छ्याप छ्याप श्रीविद्याका चर्चा परिचर्चा छन्, टिकटकमा, फेसबुकमा, युट्युबमा सबै भ्रम हो,
भ्रम, सबै भ्रम हो। जसलाई जो सही साधक छ ऊ कहिले पनि यस्तो अघि आएर श्रीविद्या श्रीविद्या यो यस्तो त्यो भन्दैन।
अब हजुरलाई एकदम म ठ्याक्कै के भनिन्छ भनेर भन्छु है त। आउनुहोस्, श्रीविद्या सिक्नुहोस्, पैसा कमाउनुहोस्, व्यापार चम्काउनुहोस्, त्यो पनि 10 मिनटमा।
गलत, बिल्कुल गलत, हुनै सक्दैन यो त।
ओके,
यो कुनै कन्डिसनमा पनि यो एप्लिकेबल हुँदैन।
उहाँहरूले त्यो 10 मिनटभित्रमा धेरै कुरा सुनाउनु, सिकाउनु र देखाउनु पनि हुन्छ।
भ्रम गर्नका लागि जे पनि गर्न सकिन्छ। जस्तो अब अहिले मैले पनि चाहेँ भने त्यो गर्न सकिन्छ, तर त्यो गलत हो। श्रीविद्या भनेको भट्केकोलाई सही मार्ग देखाउने हो, भट्काउने होइन। किन भट्काउने? मान्छे भ्रममा कुदिराखेको छ भने उसलाई अरू भ्रमित पार्ने होइन, उसलाई त्यो भ्रमबाट निकालेर उसको चेतना जगाउने हो। उसको चेतना जब जाग्छ उसले आफै श्री पाउँछ। त्यही हो श्रीविद्या।
अब हजुरलाई मैले सामान्य तरिकाले सोधेँ है त केही कुरा। जस्तो नर्मल हाम्रो घरमा हामी बिहान पूजापाठ गर्छौँ नि, तरिका फरक होला होइन, गर्छौँ, बेलुका आरती पनि गर्छौँ नै। अब विशेष दिनको विशेष पूजा गराइ फरक हुन्छ हाम्रो चाडबाडको बेला, अब तिथि श्राद्धको बेलाको कुरा फरक भयो।
फरक के छ त? किनभने साधना त हामी साधना गरि नै राखेका छौँ हर दिन हर पल, होइन? श्रीविद्या प्र्याक्टिस गर्नको लागि मैले छुट्टै विशेष केही गर्नुपर्छ साधना गर्नको लागि, अथवा मेरो दिनचर्यामा मैले जसरी सुरुदेखि सिकेर आएँ, बिहान उठ्ने, नित्यकर्म गर्ने, पूजा आराधना गर्ने, होइन, अनि बेलुकाको समयमा त्यसै गरी आरती गर्ने, समय समयमा मन्दिर जाने, फरक केही गर्नुपर्छ मैले? के गर्नुपर्छ ल भन्नुहोस् त?
खासै फरक केही गर्नु पर्दैन। आफ्नो नित्य जुन गरिरहेको छ आफ्नो कुल परम्परा अनुसार त्यो सबै थोक गर्ने, अनि श्रीविद्याका लागि चाहिँ अलिकति एक्स्ट्रा टाइम छुट्याउने। त्यो भनेको अब फेरि हामीले आफ्नो लागि छुट्यायो नि त, श्रीविद्याको लागि छन्। श्रीविद्याका अब केही नियमहरू त्यो फलो गर्नु पर्यो, हामी कसरी अघि बढ्ने, अलिकति टाइम छुट्याउनु पर्यो, स्पेसली फ्राइडे।
फ्राइडेको दिन चाहिँ स्पेसल।
अरू दिन बिहाइएन भने पनि अब मनको भावको माथि डिपेन्ड हो, होइन? मनको भाव भगवतीले आफै सुन्छिन् पुकार, तर एक दिन डेली नबिहाए पनि अब पछि दीक्षित भएपछि त गुरु मन्त्र त नित्य गर्नु पर्यो।
एक दिन चाहिँ अब शब्द श्रीविद्या आइसकेपछि अर्को छुटाउनै नहुने शब्द पूर्वजन्म।
हजुर।
है, साँच्चीकै पूर्वजन्म देख्नै पर्छ, भेट्नै पर्छ श्रीविद्या मान्नको लागि, मेरो जीवनमा आउनको लागि?
श्रीविद्या अब लगभग मैले भेटे अनुसार चाहिँ लगभग धेरैजनाले आफ्नो पूर्वजन्म के छ त्यो थाहा पाइसकेका छन्। मेरो आफ्नै स्वयंको अनुभूति छ, मैले पनि पाइसकेको छु।
ओके, हामीलाई भनिदिनुहोस् न त हजुर के विशेष हुनुहुन्थ्यो पूर्वजन्ममा?
पूर्वजन्ममा मलाई देखाए अनुसार मैले जुन अनुभूति गरेँ, पूर्वजन्ममा चाहिँ म नागकन्या थिएँ।
ओके।
नागकन्या थिएँ। अनि पछि मलाई चाहिँ लगभग म 11 वर्ष, 9 देखि 11 वर्षको थिएँ होला, त्यो बेलादेखि मलाई अति सपना आउने, म नागकन्या, अनि मलाई एउटा नागले मलाई यस्तो मुक्ति दे मुक्ति दे भन्ने यो कुरा मेरो फ्यामिली सबैलाई थाहा छ, मेरो दाई भाउजू, मेरो दिदी भिनाजु, मेरो आमा बाबा सबैलाई। मुक्ति मागेको मागै गर्ने, अब कहाँ चाहिँ दिने, कसरी के मुक्ति गर्ने, त्यसको बिचमा हामीले गुरुहरूलाई पनि एक दुईजनालाई भेट्यो, पण्डित गुरुहरूलाई पनि, अरू यस्तो जान्नेलाई पनि। मेरो बाबा पनि स्वयं एउटा साधक नै हो। अनि बाबाले पनि यसो विचार गर्नुभयो, विचार गरेपछि तिम्रो पूर्वजन्मकै केही यो कनेक्सन हो, त्यो फिल भएपछि शिव मन्दिरमा यस्तो गर्नुपर्छ वा तीर्थमा भनेपछि आमा म बाबा हामी हरिद्वार गयो अरे, अनि हामीले गङ्गा नदीमा चाँदीको नागनागिनको जोडा बनाइयो अरे, पूजा गऱ्यो अरे, अनि त्यसरी मुक्ति प्रदान गरेको। त्यहाँपछि त्यो पूर्वजन्मको जुन थियो सबै क्लियर भयो।
केही न केही बाँकी नै हुन्छ पूर्वजन्ममा, त्यही भएर देखिन्छ, भेटिन्छ।
पूर्वजन्ममा हामीले केही साधनाहरू हाम्रो कम्प्लिट भएको छैन भने त्यो साधना फेरि हामीसँग कनेक्ट भएर आउँछ यो जन्ममा। त्यही भनेर भनिन्छ कि अब पहिला जब चेतना जागृत थिएन, हामीलाई थाहा भएन, अब जब चेतना जागृत भयो हामीले यो जन्ममा त केही कर्म गरौँ, अर्को जन्मका लागि त्यो एड भएर आउँछ। त्यही भनेर यो जन्ममा जे गर्ने हो राम्रो कर्म गर्ने हो, कर्म अनुसारको फल पाइने हो।
कस्तो राम्रो कुरा। त्यसो भएदेखि म श्रीविद्या अभ्यास गर्न चाहन्छु, होइन? यदि मलाई मेरो पूर्वजन्मको ज्ञान रहेन भने त म पूर्ण नहुने रहेछु नि, होइन?
हुन्छ, साधना मार्गमा जानु न, साधनामा हरेक कुरा पाइन्छ, हरेक कुरा पाइन्छ। बस आफ्नो मन अलिकति एकाग्र गर्ने हो।
सबैभन्दा गाह्रो नै त्यही त छ नि, होइन?
त्यो एक दिन, दुई दिन, तिन दिन गाह्रो हुन्छ, बिस्तारै बिस्तारै त्यो अभ्यास गर्दै गएपछि आफै कनेक्ट हुन्छ।
कस्तो राम्रो कुरा। रियल स्टोरी टाइममा छौँ हामी, के हो श्रीविद्या भन्ने कुरा गर्दैछौँ, सुरुवाती चरणमा छौँ, केही छुटेको छैन, फेरि पनि हेर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब थोरै अलिकति जाउँ श्रीविद्यासँग हजुर जोडिनुभन्दा अगाडिको हजुरको यात्राको कुरा गरौँ न, कस्तो थियो, के कुराले चाहिँ जागरण दियो?
कस्तो भने म पहिला मेडिकल लाइनमा थिएँ, मैले हस्पिटल म्यानेजमेन्ट गरेको, अनि हामी आफ्नै क्लिनिक पनि चलाउँथ्यौँ पहिला, पछि अर्को पार्टनरलाई दिएर हामी त्यताबाट छोड्यौँ। अनि अहिले चाहिँ अब यही श्रीविद्यामा लाग्यो। श्रीविद्या यसको बिचमा मलाई मेरो हस्बेन्डको पनि धेरै सपोर्ट भयो। हस्बेन्डको सपोर्ट नभइकन त म केही गर्न सक्दिनँ थिएँ। मेरो फ्यामिलीको पनि सपोर्ट भयो, मेरो माइतीको आमा बाबाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि बाबासँग साधना छ, आमा पनि भगवतीको भक्त हो, उहाँहरूले पनि मलाई धेरै बाटोहरू देखाउनु भयो, तेरो बाटो यो हो, यो हो, यसो गर, यसो गर। त्यही क्रममा मलाई मेरो जिजुबाबुको पनि शक्ति कनेक्ट भयो।
कस्तो शक्ति थियो त्यो अलिकति?
जिजुबाउको शक्ति चाहिँ अब कति पुस्तादेखि सबैजना पण्डित त्यो थाहा भएन होइन। मेरो बाबा पनि पण्डित, मेरो काकाहरू पनि, मेरो जिजुबाउ पनि, मेरो हजुरबाउ पनि। जिजुबाउको शक्ति मसँग आफसे आप कनेक्ट भयो। कनेक्ट भएपछि कस्तो भने कस्तो कोइन्सिडेन्ट कि मेरो बाबाले यस्तो चिना टिपनहरू हेर्नुहुन्छ। अनि बाबाले त्यो कुण्डली खोल्ने बित्तिकै म अननोन थिएँ कि मलाई यो शक्ति कनेक्ट छ भनेर। बाबाले कुण्डली खोल्ने बित्तिकै यसो मेरो आँखा गयो, आँखा गएपछि मलाई त्यो कुण्डली हेर्न आफसे आप आयो।
ओहो।
अब म आफू नै छक्क परेँ, के हो यस्तो। अनि बाबालाई मैले भनेँ, बाबा यसको यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भन्दा हो तिमीले भनेको कुरा एकदम ठिक हो। अनि त्यहाँपछि मैले अरूको पनि हेर्दै गएँ, आफसे आप मलाई आउँदै गयो। पछि मलाई यस्तो हस्तरेखाहरू पनि हेर्न आफै आयो। त्यसरी शक्ति कनेक्ट भयो। पछि मेरो बाबाहरूको चाहिँ मूल थलो भोजपुर हो, काका हुनुहुन्छ। बाबा चाहिँ पहिला भोजपुरमा पढेर पछि बनारस गएर पढेर उतै इन्डियातिरै बाबा बस्नुभयो। उता बसेर अनि पछि बाबा यता आउनु भएको। तर त्यसको बिचमा मलाई चाहिँ भोजपुर जाने मौका कहिल्यै मिलेन। अहिले 1 इयर भयो मलाई जस्तो त्यो ओढारहरूमा पूजा गरेको त्यस्तो त्यस्तो मलाई के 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 देखाइरहन्थ्यो, तैँले एकचोटि आउनै पर्छ, टेक्नै पर्छ। अनि मैले मेरो आमालाई भन्थेँ, आमा त्यहाँ त यस्तो राई मान्छे देखाउँछ पूजा गरेको। आमाले भन्नुहुन्थ्यो त्यहाँ त राई छैन, खालि छेत्री बाहुन मात्र हो। म पुगेँ, म आफसिया भोजपुर त्यो ठाउँ खोज्दै खोज्दै म पुगेँ। पुगेपछि कस्तो छक्क पऱ्यो भने त्यहाँ पुग्दा त राई नै रहेछ पूजा गर्ने।
ओहो।
अनि मलाई ओढार जस्तो देखाएको त्यो ओढार सेम टु सेम त्यही। फेरि मलाई भनेको थियो त त्यहाँ गएपछि तैँले त्यही ओढार जस्तै अर्को एउटा सानो ओढार भेट्छेस्, त्यो लिएर आउनु। साक्षात् मैले भेटेँ।
के थियो त्यो मूर्ति के
होइन, जस्तो त्यो ओढार जुन सेपको छ सेम टु सेम त्यही सेपको अर्को ओढार।
कि त्यो हातमा लिन मिल्ने एउटा कुनै अब्जेक्ट?
हजुर हजुर, शिला टाइपको सेम ओढारको सेपको भेटेर घरमा छ।
भेटेर लिएर आउनुभयो। घरमा छ? मम्मीले के भन्नुभयो त्यसपछि, आमाले त्यसपछि?
आमाले त छक्क पर्नु भयो नि, तैँले जे भनिस् त्यस्तै भेटिस् भनेर छक्क पर्नु भयो।
अब कस्तो इन्ट्रेस्टिङ कुरा है यो त, फिल्म जस्तो भयो नि ठ्याक्क। फिल्म हामीले मुभीहरू हेर्दाखेरि त्यो प्लेब्याकमा गएर
यस्तो यो चाहिँ आफ्नो भावका माथि पनि हो। अब पुर्खाको केही शक्ति, आफ्नो मनको भाव, आफ्नो कर्म। तर अब अहिलेको जमानामा मान्छेहरूले चमत्कार भन्छन्। अब चमत्कार चाहिँ चटक गरेर देखाउन सकिँदैन होइन, चमत्कार गरेर अब यो पोडकास्टको माध्यमबाट अब हुनसक्छ कसैले विश्वास गर्ला, कसैले नगर्ला, त्यो त आफ्नो आफ्नो मनको एउटा फिलिङ हो होइन। अब कसैले भन्ला यो फेक हो, कसैले के होला, तर म चाहिँ के भन्न चाहन्छु भने मसँग फ्याक्ट त्यो छ। अब हुनसक्छ कि अब हाम्रो अर्को एपिसोडमा मैले त्यो प्रत्यक्ष देखाउन पनि सक्छु।
कस्तो राम्रो कुरा, विश्वासकै कुरा हो, सुन्दर कुरा।
विश्वासको कुरा हो।
अब मैले अघि के भन्दै थिएँ भने कस्तो हुने रहेछ हजुरको भनाइअनुसार चाहिँ भने, जस्तो हामीले चलचित्रहरूमा उहरूमा हेरे जस्तो सम्झियो भनेपछि फ्ल्यासब्याकमा गएर त्यो सिनहरू बज्छ, हुँदै जान्छ नि त होइन। अब श्रीविद्या प्र्याक्टिस गर्नेलाई चाहिँ सपनामा आउने रहेछ फिल्ममा जस्तो, ओके ल टक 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 यहाँ
त्यो चाहिँ यस्तो सबैजनालाई सेम एउटै कन्डिसन हुँदैन, डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हुन्छ। ओके।
जस्तो अब कसैलाई सपनाको माध्यमबाट हुन्छ, कसैलाई अब ध्यान गऱ्यो भने हुन्छ, कसैलाई जाप गऱ्यो भने हुन्छ, कसैलाई अब यस्तो कुरा गरेर एनर्जी कनेक्ट भयो भने नि सबै थाहा हुन्छ। त्यस्तो हुन्छ, सबैलाई एउटै हुँदैन,
भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर थाहा चाहिँ हुन्छ, इन्ट्युसन चाहिँ एकदमै हाई हुन्छ होइन। मैले त्यही भएर सुरुमै भनेको कारण पनि त्यही। अब केही इन्सिडेन्ट सम्झ्यौँ होइन जसले चाहिँ हजुरलाई यतातिर ढकाल्यो क्या एक्कासी?
इन्सिडेन्ट त बडा इन्ट्रेस्टिङ छ, मेरो बाबा अब बनारस पढ्यो अरे, बाबा उता इन्डिया आसामतिर लाग्नुभयो।
सुनौ न।
आसामतिर लागेपछि हाम्रो पनि पढाइहरू उतै भएको। अनि बाबाले त्यो क्रममा बाबाले आफ्नो एकजना, अब बाबाका त धेरै जजमानहरू थिए, एकजनाको 41 डेजको हनुमानजीको पूजा गराउनु पर्ने भयो। अनि त्यो बिचमा चाहिँ 41 डेजसम्म बाबाले आगामा पकाएको यस्तो अग्निपाक्य भन्छ त्यसलाई, अग्निपाक्य खानु भने खालि फलफुल, यस्तै फलफुलहरू, जुसहरू, दहीहरू त्यस्तो मात्र बाबाले खाएर गर्नुभयो। अनि त्यसको बिचमा कस्तो भने बेलुका सबजना सुतेपछि लगभग 12 बज्नेका पहिला स्टार्ट गर्नुपर्ने अनि बिहान 3 बजेका पहिला नै त्यो सक्नुपर्ने। अनि बाबाले त्यो क्रम जारी थियो। त्यो क्रम जारी गर्दा बाबाले धेरै अनुभूति गर्नुभयो। अनुभूति गरिसकेपछि लास्ट डेजमा उहाँहरूको उहाँहरू चाहिँ मारवाडी समुदायबाट हुनुहुन्थ्यो। अनि उहाँहरूको गुरु आउनुभयो, हजुर हजुर।
जसले पूजा गराउनु भएको थियो।
अनि जसले पूजा गराउनु भएको उहाँहरूको मूल गुरु आफ्नो उहाँहरूको कुलगुरु राजस्थानबाट आउनुभयो। राजस्थानबाट आएपछि अब त्यहाँ पूजा गर्ने ठाउँमा अब हनुमानजीको त्यो थपनाहरू गरेको, थपनाहरू गर्दाखेरि उहाँले भन्नुभयो अरे यो मूर्ति हटाउनुपर्छ भनेर उहाँहरूको कुलगुरुले। अनि त्यो मूर्ति हटाउनुपर्छ भन्दा मेरो बाबाले चाहिँ यो हटाउनु हुँदैन भन्नुभयो अरे। उहाँ चाहिँ तान्त्रिक गुरु हुनुहुन्थ्यो, मेरो बाबा वैदिक। अनि त्यसो गर्दा गर्दै उहाँले मूर्ति छुनुभयो अरे, त्यो मूर्तिको रङ कालो कालो भयो अरे। फेरि मेरो बाबाले छुनुभयो अरे, पुरै अब मूर्ति गोल्डन। अनि त्यसको बिचमा फेरि उहाँ गुरुले हटाउनै पर्छ भन्दा अनि बाबाले मेरो बाबालाई चाहिँ के एनर्जी के शक्ति आयो त्यो अब त्यो टाइममा बाबालाई त्यस्तो थाहा भएन केही पनि। अनि त्यो टाइममा चाहिँ कसरी चाहिँ हटाउँछस् हटा भनेर एकदम एकदम बोल्ड एनर्जी आयो अरे, एकदम त्यस्तो टाइपको एकदम बोल्ड एनर्जी, फेस उस पनि पुरै रातो भएर त्यस्तो आयो अरे, एकदम के एकदम बोल्ड हाई एनर्जी।
बोल्ड।
अनि पछि त्यो मूर्ति सबैजनाले हटाउन खोजे अरे, मूर्ति उठाउन सकेन। अनि पछि मेरो बाबाले एउटा हातले चाहिँ मूर्ति उठाउने बित्तिकै त्यो मूर्ति उठ्यो। अब यो पनि फेरि मान्छेहरूले भन्ला कि सुनेर होइन, यो फेक हो यो कहानी। यो स्टोरी देख्ने चाहिँ, यो कहानी देख्ने चाहिँ मेरो मामा स्वयं यहीँ काठमाडौँमा हुनुहुन्छ, टिकाथलीमा हुनुहुन्छ मेरो मामा स्वयं। मेरो मामाको नाम हो गणेश निरौला। उहाँसँग कुरा पनि गर्न सकिन्छ, उहाँ हो स्वयं देख्ने।
ओके, हजुरले भेरिफाई गर्नको लागि भनिदिनु, हामीलाई त्यति गर्नु आवश्यक थिएन होइन, तर कस्तो मजाको कुरा।
हजुर। होइन, पब्लिकली फेरि भन्छ नि त्यो फेक स्टोरी हो, यो फेक स्टोरी हो, अहिले यस्तो हुँदैन।
स्योर।
तर यो अहिलेको कुरा होइन, यो धेरै वर्ष पहिलाको कुरा हो।
भनेपछि शक्ति चाहिँ त्यो रूपमा थियो।
शक्ति त्यो रूपमा थियो। अब सायद अब मेरो अब जन्मघरमा यस्तो शक्ति परिचालित भएकाले होला मलाई पनि त्यतैतिर डोर्याएर ल्यायो।
त्यसो भए त अब जोड्नै पर्यो नि जेनेरेसनल ट्रान्सफर्मेसन होइन, कुरा गरौँ न त यो के हो खासमा, कसरी हुन्छ?
त्यसरी म हजुर एकदम पक्का हो। यो चाहिँ कस्तो भने अब सपोज अब अहिले मैले केही शक्ति, मसँग पनि केही एनर्जी केही शक्ति छ। अब यो शक्ति कस्तो छ भने यो घुम्छ रोटेसन वाइज। अब मेरो पछि फेरि यो शक्ति कसलाई जाने, यो एक न एकजनालाई ब्लडबाट रिलेटेड जो हुन्छ उसलाई यो शक्ति जान्छ जान्छ।
स्योर हो, केही गर्नुपर्छ।
एक स्योर हो यो त
मानौ म हजुरको परिवारको सदस्य हुँ, हजुरसँग भएको यो शक्ति भोलि मलाई स्वतः आउन सक्छ?
आउन सक्दैन। त्यो त अब कस्तो भने त्योसँग पनि केही एनर्जी हुनु पर्यो। अब त्यो जन्मिएको कस्तो भने
कोखबाटै जन्मेको हुनु पर्यो कि के त त्यसो भए?
त्यही जेनेरेसनबाट हुनु पर्यो, त्यही परिवारबाट हुनु पर्यो, ब्लड रिलेसन हुनु पर्यो, त्यही जोमा पनि जान सक्छ।
ओके।
अब त्यो पनि त्यो शक्तिले नै विचार गर्छ, उसले नै कसलाई रुझाउँछ, कोसँग अलिकति केही छ, शुद्ध आत्मा भन्छ त्यसलाई।
शक्ति हुँदा र नहुँदाको फरकको कुरा गरौँ न।
शक्ति हुँदा नहुँदाको त धेरै फरक हुन्छ नि। शक्ति नहुँदा केही चेतना नै हुँदैन, शक्ति भएपछि त धेरै चेतना जागृत हुन्छ, ए यो यस्तो भनेर।
ओके, त्यो चेतनाभित्र के के पर्छ मुख्य?
चेतना जब चेतना जाग्छ केही नै रहँदैन, केही नै रहँदैन, फेरि सबै थोक रहन्छ। चेतना जब जागृत हुन्छ हामी शून्यमा पुगेर पनि हामी शून्यमा पुग्छौँ। शून्यमा पुग्दा फेरि ओहो यो संसार त केही होइन, केही होइन जस्तो लाग्छ। फेरि हामी त्यो शून्यबाट जब हामी यो संसारमा फर्किन्छौँ, फर्किएपछि ओहो हामीले त्यो संसारमा यसरी कर्म गरेर हामी अघि बढ्नुपर्छ भनेर, त्यही हो चेतना।
सत्कर्मको कुरा गर्दै हुनुहुन्छ हजुर है?
हजुर हो,
सत्कर्म त हामी हर कोहीले हरेक पल हरेक क्षण गर्नुपर्छ भनेर हामीलाई सिकाइएको छ होइन?
हो हामीले त्यही नै सिकेको हुन्छ, हो
अब श्रीविद्याबाट पनि हामीले लिने मुख्य मुख्य ज्ञान यही नै हो। त्यसो भएदेखि हजुरले हामीलाई प्रष्टसँग भनिदिनु पर्यो, श्रीविद्यामा हामी कसलाई पुज्छौँ र कुन तरिकाले पुज्न सक्छौँ?
त्यही नै हो। श्रीविद्या भनेको हामीले श्रीलाई नै पुज्ने हो। श्री भनेको को हो त भन्दा हामी स्वयं स्त्री जाति श्री भनेको, अनि हामीले भगवतीलाई नै पुज्ने हो। अब भगवतीलाई हामीले हरेक रूपमा पुज्न सकिन्छ। मुख्यतः त्रिपुरा सुन्दरी राजराजेश्वरी हुन्। अब हाम्रो पशुपतिमा पनि त्रिपुरा सुन्दरीको पूजा हुन्छ, त्यहाँबाट पनि हामीले अलिकति केही हासिल गर्न ग्रहण गर्न सकिन्छ। देवी नै हो हामीले पुज्ने। तर अब कसैले राधाका रूपमा पनि पुज्छन्, त्यो पनि पुज्न सकिन्छ। कसैले लक्ष्मी रूपमा पुज्छन्, त्यो पनि पुज्न सकिन्छ। कसैले दुर्गा भगवती रूपमा पुज्छन्, त्यो पनि पुज्न सकिन्छ। तर मुख्य चाहिँ त्रिपुरा सुन्दरी नै हो।
कामाख्यामा अथवा देवीको पनि कुरा हुन्छ नि, के हो त्यो चाहिँ?
कामाख्या हो, कामाख्याबाटै सुरु हो, प्रकृति हो कामाख्या भनेको मूल प्रकृति। त्रिपुरा सुन्दरी सुरु हो। बाला त्रिपुरा सुन्दरी पनि भनिन्छ। कामाख्या भनेको कस्तो भने मलाई सबैलाई अलग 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 रूपमा देखाउँछ। कामाख्या भनेको मलाई चाहिँ कन्या रूपमा देखाएको छ। अब त्योभन्दा अरू मजाले केलायो भने काली, कामाख्या काली नै हुन्छ।
ओके, कन्या रूपमा देखायो भन्नाले हजुरलाई कसरी महसुस अथवा के हुन्छ त्यसमा चाहिँ? जस्तो यसलाई नै तिमीले पूजा गर, यसलाई नै देवी मान, तिम्रो गुरु मान भन्ने हुन्छ कि के हुन्छ फरक कसरी?
कुमारी, हामीले अब हामी अहिले काठमाडौँमा छौँ, कुमारी रूपमा जुन हुन्छ त्यही नै हो बाला त्रिपुरा सुन्दरी।
उहाँलाई नै पुज्नु पर्यो।
हजुर, उहाँलाई नै पुज्नु पर्यो। अनि षोडशी भनेपछि 16 सिँगारले युक्त।
यो षोडशीको एकदम धेरै कुरा हुन्छ, चर्चा परिचर्चा हुन्छ।
एउटै हो।
ओके,
16 सिँगार युक्त षोडशी, 16 सिँगारले। अब बाला त्रिपुरा सुन्दरी भनेपछि हामीले हाम्रो कुमारी माको रूप लिए हुन्छ, त्यही।
ओके, कस्तो सुन्दर कुरा, घुमिफिरी त हैन।
अनि फेरि त्यहाँभन्दा माथि फेरि हामी गयौँ भने राजराजेश्वरी।
ओके, राजराजेश्वरीमा चाहिँ के हुन्छ?
राजराजेश्वरी भनेको अब राज गर्ने वाली राजेश्वरी। त हामी जब राजराजेश्वरीका सन्तान हौँ भने राजराजेश्वरीले हामीलाई केमा कमी राख्छिन्? त्यही हो श्रीविद्याको मूल बिन्दु।
सुख शान्ति समृद्धिका लागि श्रीविद्या सुन्दर कुरा।
हो। कर्म गर्नु पर्यो यसको बिचमा, कर्म नगरिकन त केही पाइँदैन। कर्म नगरिकन अब म श्रीविद्याको साधक हो, म श्रीविद्याको साधना गर्छु भनेपछि अब त्यत्तिकै श्री त वर्षिने होइन। अब हामीले जस्तो अब कति चाहिँ यो भ्रममा छन् कि त्यो पोस्टर हेरेर कि श्रीमा अब त्यो यसरी बर्सिएको देख्छन् होइन, सुनको सिक्का बर्सिएको देख्छन्, त्यसरी होइन, कर्म गर्नु पर्यो।
त्यसो भएदेखि अलिकति अब यो कुरा नसोधिकन नरहिरहन सकिँदैन होइन, गुरुको कुरा आउँछ।
हजुर,
गुरु हामीलाई मार्गदर्शन देखाउने गुरु कुनै न कुनै रूपमा हाम्रो जीवनमा हुनुहुन्छ। त्यो आमा बाबा साथी सङ्गी कोही पनि हुन सक्नुहुन्छ, तर विशेष श्रीविद्या अभ्यास गर्ने जति पनि अभ्यासकर्ताहरू हुनुहुन्छ अथवा भनौँ भक्तहरू हुनुहुन्छ, उहाँहरूको गुरु चाहिँ अहिलेसम्म थाहा भएअनुसार, मलाई थाहा नभएदेखि म माफी चाहन्छु यहीँबाट, नेपालमा गुरु भेटिएन, भारतमा हुनुहुन्छ गुरु भनेर सुनिन्छ, साँचो हो?
आफ्नो कर्मले डोर्याएर कहाँ लाने हो, गुरु बनाउन हतार गर्ने होइन।
ओके,
गुरु बनाउन हतार गर्ने होइन। जब आफ्नो साधना अलिकति सफल हुँदै जान्छ, गुरु त आफसे आप भगवतीले स्वयं गुरु यहाँ छ भनेर मार्गदर्शन गर्छिन्। त्यहाँपछि गुरु मैले त नेपालमै भेटेको गुरु।
ओके, नेपाली नै हो हजुरको गुरु? सोधिहाल्यो
नेपालमै बसोबास हजुर।
गर्नुहुन्छ। ओके, यसको मतलब घुमाइफिराइ यो त होइन नि कि नेपालमा श्रीविद्याको बारेमा थाहा पाइसकेकै छैन मान्छेले?
होइन, छ। श्रीविद्या त नेपालमा त मैले फिल गरे अनुसार श्रीविद्या नेपालमा धेरै पहिलादेखि प्रचलित हो। तर श्रीविद्या गोप्य विद्या हो, त्यसले गर्दा श्रीविद्या गोप्य रह्यो। बिचमा श्रीविद्या फेरि प्र्याक्टिस गर्ने मान्छे कोही रहेन। अब अहिले चाहिँ श्रीविद्या प्र्याक्टिस गर्ने धेरै छन्, धेरै छन्, तर अझै पनि भ्रमित छन्, भ्रमित छन्। भ्रममा नजाने, गुरु बनाउने हतार नगर्ने, मार्केटमा छ्यापछ्याप्ती गुरु किन्न पाइन्छन्, त्यो गुरु नकिन्ने, आफ्नो साधनाले जब गुरुको मार्गदर्शन हुन्छ, गुरुले स्वयं बोलाउनुहुन्छ, तिमी आऊ, तिमीलाई म दीक्षा दिन्छु। मसँग त यही नै भएको छ।
अति राम्रो कुरा। रियल स्टोरी टाइममा छौँ हामी, रियल कुरा गर्दैछौँ, कुनै बनी बनावट कुरा छैन यहाँ। अनुभव गरेको व्यक्तिले आफ्नो अनुभव सुनाउँदाखेरि त्यहाँ केही मिसावट हुन सक्छ र? पक्कै हुँदैन। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामी श्रीविद्या कसरी आफ्नो जीवनमा जोडिन आयो, के के कुराले त्यहाँसम्म पुर्यायो भन्ने कुरा गर्दैछौँ। हामीलाई सुनेर साथ दिनुहोला। हजुरले कस्तो सुन्दर कुरा गर्नुभयो, गुरु छ्यापछ्याप्ती किन्न पाइन्छ भन्नुभयो होइन। अब मलाई सोध्न मन लागेको कुरा हजुरलाई एकदमै विशेष चाहिँ श्रीविद्याको नाममा भइरहेको बजारमा एकदमै ठुलो भ्रम र गलत अभ्यासहरू हजुरले के के देख्नुभयो, हजुरले आफैले पनि कति फिल गर्नुभयो होला होइन, के के छ हामीलाई बेसिक भनिदिनुहोस् त।
श्रीविद्या धेरै साधना गर्नुपर्छ। श्रीविद्या भनेको एउटा गोप्य विद्या हो। गोप्य विद्या, अब गोप्य विद्यामा मार्केटमा चाहिँ कस्तो छ भने यति एमाउन्ट यति कोर्स, यति एमाउन्ट यति कोर्स, त्यसरी हुँदैन।
यो त साधना, आफ्नो साधना लेभल कसरी बढ्दै जाने हो त्यो अनुसार हुँदै हो। हो, गुरुले मार्गदर्शन गर्नुहुन्छ, तिमी यस्तो गर, तिमी यस्तो गर, तिमी यस्तो गर, तर आफ्नो मनै काहीँ त्यो एकाग्र भएको छैन भने श्री भनेको के हो त्यो नै नचिनिकन कहाँबाट त्यो भेट्नु, केही भेटिँदैन। अनि त्यति गरेपछि हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्छन्, त्यो सबै भ्रम हो, अरू केही पनि होइन। जस्तो अब मैले नै कतिलाई, मेरै एकजना साथीलाई मैले देखिरहेको छु, नाम मेन्सन गर्न मिल्दैन, उहाँलाई गुरुले अब यस्तो श्री भनेको अब यस्तो सुन चढाउनु पर्छ, के चढाउनु पर्छ त्यस्तो भन्नुभयो अरे, होइन, त्यस्तो भन्नुभयो अरे। अब त्यो भनेको खोइ गुरुले त त्यस्तो केही नगर्नुपर्ने,
भगवान्ले माग्नु पनि हुन्न होला नि सायद, होइन?
भगवान्ले माग्नु केही माग्नुहुन्न, भगवान्ले मनको भाव त्यति हो, अरू केही माग्नुहुन्न।
व्यापारीकरण हुँदैछ धर्मको नाममा,
हो, धर्मको नाममा धेरै भएको छ, यो चाहिँ नहोस्।
कसरी बच्ने त हामी?
आफूलाई आफूले चिन्ने, आफूले आफूलाई चिन्ने, गुरु त समय आएपछि गुरु स्वयं अघि आउनुहुन्छ।
अब एउटा सिचुएसन दिन्छु हजुरलाई एक्सप्लेन गर्छु। जस्तो मानौँ म एकदम ठुलो समस्यामा छु, होइन, आर्थिक स्थितिले मलाई साह्रै थिचेको छ। मलाई कसैले आएर भन्छ तिमी श्रीविद्या चाहिँ अभ्यास गर, साँच्चीकै जीवनलाई सहज बनाउँछ, तिम्रो समस्याहरू हल गर्छ, मैले एउटा गुरु चिनेको छु, जाउँ होइन, म त पक्का दौडेर जान्छु नि, मलाई त त्यो समस्याबाट निस्किनु छ। त्यो समयमा म सोच्दिनँ साँच्चीकै गुरु हो कि अहिले हजुरले दिनुभएको उदाहरणको जस्तो गुरु हो, म त फसेँ नि त्यहाँ, होइन? कसरी मैले आफूले आफूलाई चिन्न सकेँ त?
त्यसमा पनि छ उपाय।
जस्तै
जस्तै अब हजुरलाई साथीले भन्नुभयो, साथीसँग उहाँको गुरु भेट्न जानुभयो, गुरुले सही मार्गदर्शन गर्नुभयो भने गुरुले पैसाको केही कुरा ल्याउनु भएन, पैसाको कुरा हो केही त हामीले अर्पण गर्नै पर्छ, उहाँको विद्यालाई केही त हामीले गुरुको विद्यालाई अर्पण गर्नै पर्छ, निष्काम केही काम हुँदैन।
हजुर।
गुरुले अगर धेरै पैसाको डिमान्ड गर्नुभयो भने तिमीले यस्तो गर, उस्तो गर, के गर के गर, त्यो आफै विचार गर्ने। त्यस्तो भन्नुभयो भने त्यो गुरुको झाँसामा नजाने होइन, अलिकति केही तिमीले यसो गर, सानो केही यस्तो गर भन्नुभयो भने आफूले विचार गर्ने, ठिक छ ट्राई गरौँ।
ओके, त्यो ठुलो र सानो पनि फेरि स्थिति हेरेर होला।
ठुलो र सानो पनि यस्तो, अब हामी एट प्रेजेन्ट हामी यति, हामीलाई एटलिस्ट हामीले यति त फिल गर्न सक्छौँ नि त, ए यो मान्छे यतिको हो भनेर। त्यो आफूले पनि हाम्रो भित्रको जुन इनर फिलिङ हुन्छ त्यसले पनि हामीले फिल गर्न सकिन्छ।
अर्को कुरा गरौँ है, श्रीविद्या प्र्याक्टिस गर्ने व्यक्तिहरू आफैमा अलरेडी एकदमै सम्पन्न हुन्छन्, एउटा ठुलो भ्रम होला सायद, होइन? अर्को चाहिँ श्रीविद्या प्र्याक्टिस गरिसकेपछि चाहिँ मनग्गे पैसा हुन्छ, धन धान्यको एकदमै ठुलो उपस्थिति हुन्छ घरमा, परिवारमा, चिन्तै केही हुँदैन। ल यो दुईटा कुरालाई क्लियरिफाई गरिदिनुहोस् न आज।
होइन, त्यस्तो होइन, होइन, आफ्नो मन सम्पन्न बनाउने हो।
होइन है, के हो त?
अब सपोज अब मलाई यो अफिससम्म आउन छ भने म इनड्राइभ चढे पनि यहीँ आइपुग्ने हो, गाडी चढे पनि यहीँ आइपुग्ने हो, हिँडेर आए पनि यहीँ आइपुग्ने हो। जाने त सबैजना एउटै बाटोमा हो, अन्तिममा कसैले केही लाने होइन, केही लाने होइन। त्यो एउटा मान्छेको सोच गलत हो कि श्रीविद्या, श्री भनेकाले नै मान्छेले के सोध्छन् भने श्री भनेको खालि धन हो, अरू केही होइन। त्यो श्री नचिनेर त्यस्तो भएको हो। श्री भनेकै खालि धन, श्री भनेको धन होइन।
त्यसो भएदेखि हजुरको कुनै यस्तो एक्सपिरियन्स सुनौ जहाँनिर हजुरले आफूले थाहा पाउनुभयो कि मलाई श्रीविद्याको यो महिमाले, होइन, आशीर्वादले मलाई यस्तो भइरहेछ, तर बाहिरको मान्छेले थाहा पाउनु भएन, यस्तो कुनै अनुभव सुनौ न।
छ, अनुभव छ, मेरो आफ्नो स्वयंको अनुभव छ।
हजुर
कस्तो भने मैले एकचोटि मैले चाहिँ भगवतीका लागि छत्र हुन्छ नि चाँदीको, त्यस्तो अब मैले आफै बनाउँछु भनेर सानो बनाउन दिएको थियो।
हजुर।
मेरो हस्बेन्ड त्यो बेला काठमाडौँमा हुनुहुन्थ्यो, मेरो बसाइ झापा हो। अनि हस्बेन्ड उहाँ जानुभयो, गएपछि अब मैले त्यो यस्तो यस्तो बनाउन दिएको छ भने, अनि हस्बेन्डले के सानो दिन्छौ, दिएपछि ठुलो, दिएपछि यत्रो ठुलो दिएको भनेर यत्रो ठुलो बनाइयो। अब त्यो श्रीको नै आशीर्वाद हो कि मैले त सानो चाहेको थिएँ, तर श्रीको नै आशीर्वाद हो कि त्यो ठुलो बनियो। अनि अर्को घटना, मलाई एउटा पूजा लाउनु पर्ने थियो, अनि पूजा अलिकति ठुलै खर्चको थियो, अनि मलाई अलिकति पुग्दैन कि जस्तो फिल मात्रै भएको थियो। मेरो दिदीको छोराले मलाई फोन गर्यो, म पूजाका लागि यति एमाउन्ट म पूजाका लागि पठाउँछु, मेरो मनमा त्यस्तो ख्याल आयो भनेर। अब ऊ अननोन, उसलाई केही थाहा छैन, ऊ अननोन, उसलाई केही नै थाहा छैन।
थाहा छैन,
अब मैले उसलाई केही भनेको छैन, उसलाई पनि थाहा छैन। आफसे आप त्यो श्रीको नै आशीर्वाद हो।
भनेपछि त समस्या पर्नु ठुलो कुरा भएन नि हैन, समाधान घुमिफिरी आउँछ।
समाधान त राजराजेश्वरी भनेकै त्यही हो। राजराजेश्वरी भनेकै त्यही हो। राज गर्नेवाले राजराजेश्वरीका हामी सन्तान, राजराजेश्वरीले हामीलाई कमी राख्दिनन्, कमी राख्दिनन् भनेर अब धन बर्साउँदिनन्, तर कुनै न कुनै रूपमा उनले साथ दिन्छन्।
कर्म चाहिँ गरिरहनु
कर्म गर्नु पर्यो, कर्म बिना फल पाइँदैन। कर्म गर्नु पर्यो, फलको चिन्ता गर्नु हुँदैन, कर्म अनुसारको फल आफै पाइन्छ।
साधना गर्नको लागि के के गर्नुपर्छ, बेसिक कुरा भनिदिनुहोस् न।
साधना गर्नका लागि मुख्यतः टाइम टेबल एउटा आफूले मेन्टेन गर्नु पर्यो। आफ्नो डेलीको जुन काम छ त्यो छोड्नु भएन, डेलीको काम गर्नु पर्यो। आफ्नो साधनाले गर्दाखेरि अरूलाई केही असर नपरोस्, अरूलाई केही असर नपरोस्, आफ्नो लागि टाइम निकाल्ने हो, साधना गर्ने हो। साधनाको फल त अवश्य पाइन्छ।
पूजाआजा गर्दाखेरि अपनाउनु पर्ने भिन्न छुट्टै कुनै विशिष्ट विधिहरू छ कि सामान्य तरिकाले?
छ, विशिष्ट विधि छ। अब विधिहरू त अनेकौँ छन्, तर श्रीविद्या साधना गर्नेले श्री सुक्तमको पाठ गरेदेखि अति उत्तम।
त्यो हरेक दिन गर्न सम्भव छ?
हरेक दिन गर्न सम्भव भएन भने शुक्रबार।
कति समय लाग्छ?
लाग्दैन, त्यो पढ्दै गएपछि समय लाग्दैन, 5 मिनट।
ओके, अब भाषामा जाउँ है।
हजुर।
संस्कृत नआउने व्यक्तिले पनि श्लोक पाठ वाचन गर्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ?
सकिन्छ। नेपाली त पढ्न आइहाल्छ नि त।
आउँछ।
नेपाली पढ्न आएपछि एक दुईचोटि पढेपछि वा सुन्नु पऱ्यो, अडियो सुन्नु पऱ्यो एक दुईचोटि, त सुनेपछि अनि जब मनको भाव त्यो आएपछि आफसे आप आउँछ।
हजुरलाई पनि संस्कृत आउँदैन थियो होइन सुरुमा?
हजुर, आउँदैन।
अहिले त वाचन गर्नुहुन्छ।
अहिले त म दुर्गा सप्तशती चण्डी पाठ पढ्छु।
कसरी?
भगवतीको कृपा, भगवतीको कृपा, पुर्खाको कृपा।
आफसे आप आयो है। कहिले पढ्दै नपढेको कुरा कसरी आयो भन्नुहोस् त हामीलाई।
त्यो आफसे आप भनिहालेँ नि, भगवतीको कृपा, पुर्खाको कृपा।
त्यो दिन चाहिँ के भयो जुन दिन हजुरलाई अघिल्लो दिनसम्म संस्कृत शब्द फुटाउन आउँदैन थियो, भोलिपल्ट कसरी वाचन भयो त्यो सम्झौँ त एकचोटि।
यस्तो भयो, सपनामा मेरो जिजु बाउले यस्तो के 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 सिकाउनुहुन्छ, यस्तो वेदको भयो, चण्डीको भयो, अनि यस्तो कुण्डलीहरूको के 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 अब त्यस्तो भन्नुहुन्छ केही केही। त्यो भन्नेपछि अलिअलि अलिअलि त्यो महसुस हुन्छ, अनि त्यसरी
त्यसरी नै आयो, सपनाबाटै आयो।
हजुर, यस्तो तिमी यस्तो पढ, यस्तो पढ, यस्तो पढ, यस्तो भन्नुहुन्छ, अनि पछि त्यो हेर्दाखेरि त्यसरी नै अनि एक दुईचोटि पढेपछि सर आउँछ।
कस्तो मजाको कुरा, सिकिराख्नै परेन, जब कृपा हुन्छ सम्पूर्ण कुरा आफैमा परिपूर्ण भएर आउँछ है। कस्तो राम्रो कुरा।
आफ्नो साधना छोड्नु भएन।
भएन।
हजुर, यो सबै साधनाकै फल हो।
रियल स्टोरी टाइममा छौँ हामी। हजुरहरू यदि नेपाली बुझ्नुहुन्न भनेदेखि पनि बुझ्न सक्नुहुन्छ है अबबाट, किनभने हामी साधनाको कुरा गर्दैछौँ, म नेपालीमै बोल्दैछु। रियल स्टोरी टाइमलाई कस्तो लाग्दैछ भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ, के के कुरा भइरहेको छ त्यो पनि रिप्लाई गर्न सक्नुहुन्छ। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। विशेष कुराकानी आज हामी गर्दैछौँ। अब अलिकति जाउँ म्याम प्रेजेन्ट अहिलेको सिनतिर होइन, धेरैभन्दा धेरै मान्छेलाई भएको समस्या एङ्जाइटी, डिप्रेसन, अनि मन नलागी नलागी पनि लिनुपर्ने शब्द चाहिँ प्यानिक अट्याक एकदमै धेरै। हुन त समस्यामै हामी अल्झिँदै होइन त्यहाँबाट बाहिर निस्किने प्रयास गर्दै जीवन बिताइरहेको छौँ। श्रीविद्याको कस्तो भूमिका हुनसक्छ यी चिजलाई टाढा राख्नको लागि?
श्रीविद्याको भूमिका यस्तो हुन्छ, हामीसँग हाम्रो पुर्खाहरूको पनि त्यो एनर्जी कनेक्ट भइरहेको हुन्छ। त्यसमा यो एनर्जी नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। जस्तो अब वेदको अनुसार हामीले कुरा गऱ्यौँ भने अतृप्त आत्मा भनिन्छ। त्यो अतृप्त आत्मा त्यो पार पाएको छैन भने त्यो भट्किएको हुन्छ। अनि त्यो भट्किएपछि त्यसलाई वेदद्वारा नै हामीले त्यसलाई हटाउनुपर्छ। केही विधिहरू हुन्छ गुरुहरू लगाएर, त्यो विधिहरूद्वारा त्यो आत्माहरूले पनि अलिकति जकडियो भने यो एन्जाइटिज, डिप्रेसन त्यस्तो टाइपको समस्या ल्याउन सक्छ। अब त्योदेखि पनि हामीले हिलिङहरू पनि गर्न सकिन्छ। त्यो हिलिङहरू पनि हामीले वेदकै मन्त्रद्वारा होस् वा श्रीविद्याकै विद्याद्वारा होस्, यो ज्ञानद्वारा होस्, हामी गर्न सकिन्छ।
ओके, अब मैले हजुरलाई एउटा क्लियर सिन दिएँ। जस्तो म एकदमै डिप्रेस छु, मलाई कुनै पनि कुराले काम गरिराखेको छैन होइन, कसैको पनि काउन्सिलिङले, कुनै पनि एफोर्टले मलाई काम गरिराखेको छैन भनेदेखि एउटा यस्तो व्यक्ति जसले श्रीविद्या साँच्चीकै लामो समयदेखि अभ्यास गरिरहनु भएको छ, उहाँले मलाई के भनेर सम्झाउनुहुन्छ, के भनेर तान्नुहुन्छ होला?
उहाँले के भन्नुहुन्छ भने पहिला त उहाँलाई काउन्सिलिङ गर्नु पर्यो, हामीले सोध्नु पर्यो एकचोटि मिठो बोलेर। अनि उहाँलाई यसो हातले एउटा हिलिङ प्रोसेस भनिन्छ त्यसलाई हामीले। उहाँलाई अब आफूसँग केही एनर्जी हुन्छ, त्यो एनर्जीले उहाँलाई यस्तो शिरमा यस्तो गरिदियो भने उहाँलाई केही राहत महसुस हुन्छ। त्यहाँपछि उहाँले आफसे आफ भनिहाल्नुहुन्छ नि, मेरो यस्तो यो समस्या, यो समस्या, यो समस्या। अन्त समस्याको समाधान के छ त्यो खोज्ने, त्यो बुझ्ने, त्यसलाई हिलिङले हुन्छ कि त्यसलाई ओइल थेरापीले हुन्छ कि, मेरो विद्या अनुसार मलाई ओइल थेरापीहरू देखाउँछ त्यसरी हुन्छ कि, हिलिङले हुन्छ कि, कसरी हुन्छ, उहाँलाई मन्त्रद्वारा हुन्छ कि तन्त्रद्वारा हुन्छ कि। श्रीविद्या भनेको एउटा तन्त्र पनि हो, कसरी के हुन्छ त्यही अनुसार
जाने। डिफ्रेन्ट मेथड चाहिँ अप्लाई हुन सक्छ।
हजुर, वेदबाट हुन्छ कि चण्डीबाट हुन्छ कि।
हजुरले जोडिहाल्नुभयो एउटा शब्द तन्त्र होइन। अब जाउँ न त अलिकति थोरै तन्त्र मन्त्रतिर, जुन सामान्य पनि हुनसक्छ अथवा भयावह पनि हुनसक्छ, तर आम मान्छेले सुन्दाखेरि चाहिँ तन्त्र मन्त्र भनेपछि एकदमै डरलाग्दो कुरा जस्तो, ओहो डराउनु पर्ने, भाग्नु पर्ने कुरा जस्तो लाग्छ।
हजुर। त्यो चाहिँ हामीलाई थाहा नभएर हो। पहिला अब तन्त्र भनेपछि ओहो तान्त्रिक, हजुर, तान्त्रिक भनेपछि ओहो शमशानमा शमशानी क्रिया गर्ने, हामीलाई त्यो भ्रम थियो।
अझ काला जादु।
तर त्यो होइन। तन्त्र भनेको अब हामीले श्रीविद्यामा पनि हामीले जुन यन्त्र पूजा गरिन्छ, श्री यन्त्र, त्यो पनि एक प्रकारको तन्त्र नै हो। हामीले जति पनि यो पूजाहरू गरिन्छ सबै तन्त्र मन्त्र यन्त्र त्यही नै हो। आफूले कुन रूपमा त्यसलाई लिने त्यही अनुसार हो। एउटा भ्रम पनि फैलिएको छ, तन्त्र भनेको ओहो कसैलाई मार्ने नै हो, काला जादु नै गर्ने हो, त्यो होइन।
के हो खासमा चाहिँ
तन्त्र भनेको? हाम्रो शरीर त एउटा तन्त्र हो, हाम्रो शरीर नै त तन्त्र हो। सबै तन्त्र यहीँ छ, अरू कहीँ छैन। के तन्त्रका लागि मान्छे डराउनु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन। हामीले जुन एउटा साधना गरिन्छ त्यो पनि तन्त्र नै हो। हामीले जुन अब आँखा बन्द गरेर, अब जस्तो म श्रीविद्याको साधना गर्छु, अब यन्त्र मैले आफ्नै भित्र स्थापित गरेर मैले सबै कल्पना गरेर आँखा यस्तो चिम्म गरेर त्यो जुन गर्छु त्यो पनि एउटा तन्त्रकै साधना हो मेरो बुझाइमा। हुनसक्छ अब कसैलाई यो पनि लाग्ला कि यसले गलत भन्दैछ, के भन्दैछ, यो आफ्नो आफ्नो धारणा हो।
डराउनु पर्ने कुरा
केही डराउनु पर्दैन। आफू सत्यको मार्गमा हिँड्नुपर्छ, आफ्नो साधना छोड्नु हुँदैन, केही होइन।
यो पनि भनिन्छ जब मान्छे साधनामा लाग्छ त्यो मान्छे डिप्रेसनमा जान्छ, पागल हुन्छ त्यो मान्छे भनिन्छ। के हो यो चाहिँ? कुनै पनि धर्मलाई अथवा कुनै पनि विधिलाई एकदमै आत्मसात गरेर अगाडि बढेपछि त्यो मान्छे त पागलै, यो त पागलै हो नि भनिन्छ। के हो यो भन्नुहोस् त?
अब यो भनेको जस्तो कतिलाई एउटा अहमले समाउँछ कि मभन्दा ठुलो जान्ने कोही छैन, त्यही भनेर त भनिन्छ। गुरु किन गुरुको हात चाहियो? गुरुको हात भनेकै त्यही हो। जब एउटा गुरुको हात हाम्रो शिरमा आउँछ, गुरु कृपा, गुरु आशीर्वाद, कन्ट्रोल हुन्छ। बिना गुरुले साधना गरेर अन्टसन्ट के के गरेर अघि बढ्यो भने अलिकति भ्रमित हुन सक्छ। त्यो भ्रमित भएपछि उसलाई त्यो उग्र उग्र जब उसको जाग्छ, जागेपछि त्यो आफसे आफ कन्ट्रोल नहुँदाखेरि त्यतातिर जान सक्छ, पोसिबिलिटी हुन्छ।
कसरी रोक्ने त?
रोक्नका लागि त त्यस्तो आफ्नो आफ्नो जुन ज्ञान छ त्यही ज्ञानको द्वारा नै आफूले सही मार्ग चुन्यो भने त त्यो त्यस्तो हुँदैन। अनि गुरु, मेरो गुरु मन्त्र लिनु पर्यो, गुरु दीक्षा बिना सम्भव छैन।
हो, म त्यहाँ ठ्याक्कै त्यहीँ आएँ। दीक्षाको कुरा आउँछ होइन, गुरु मन्त्रको कुरा आउँछ, के विशेष केही हुन्छ हो दीक्षामा?
दीक्षामा हुन्छ विशेष, किनकि गुरुले नै साधना गरिरहनु भएको हुन्छ कति वर्षदेखि। गुरुसँग त ऊर्जाको भण्डार हुन्छ, त गुरुले त हामीलाई यसो हेर्दै फेरि थाहा पाइहाल्नुहुन्छ, ओहो यो मेरो चेला त यो लेभलको हो। अनि गुरु कृपा जब हुन्छ, गुरुले एउटा हात शिर मन्त्र दिनुहुन्छ, शिरमा हात राखिदिनुहुन्छ, त्यति भएपछि त जीवन धन्य हुन्छ।
आहा, कति सजिलो उपाय।
तर मेरो गुरु सर्वोपरि, मेरो गुरु सर्वोपरि, यो भावना चाहिँ राख्नुपर्छ।
फेरि
मेरो गुरुभन्दा म जान्ने भनौँ भने हामीले जुन साधना गरिराखेका छौँ त्यो साधना पनि विफल हुन्छ।
गुरुलाई गुरुको स्थानमा त राख्न सक्नु पर्यो नि हामीले, होइन?
गुरुलाई गुरुका स्थानमा, गुरुको स्थान कसैले पनि लिन सक्दैन।
कस्तो राम्रो कुरा। अब हजुरसँग यो अनुभव टनाटन छन् होइन, नपत्याएको तर हजुरको जीवनमा घटेको घटनालाई एउटा सुनाउनुहोस् त हामीलाई।
म पशुपति वैशाखको महिनामा पशुपति दर्शन गर्न, हजुर, दर्शन गर्न आउँदा मैले रुद्राक्षको लागि पशुपतिनाथले कृपा दृष्टि मलाई लगाउनु भयो भने म किनेर रुद्राक्ष लाउँदिनँ, मेरो हातमा स्वयं कसैले राखिदिनुपर्छ भनेर मैले यस्तो अब डाइलग दिइहालेँ।
यही वैशाख।
अनि सबैजनाले, मेरो परिवारको सबैजनाले भन्नुभयो, ओहो कस्तो ठुलो डाइलग भनेर। कोइन्सिडेन्ट यस्तो भयो, मैले वैशाखमा त्यसो भनेको, मङ्सिरमा मेरो एकजना भाउजू पर्नेले मेरो हातमा टक्क रुद्राक्ष राखिदिनु भयो, मैया यो हजुरलाई भनेर। उहाँले मलाई नौमुखी भनेर दिनुभयो, मैले पनि हेरिनँ, मैले प्याक गरेर राखेँ। घरमा गएर हेर्दा 11 मुखी गौरीशङ्कर रुद्राक्ष रहेछ। अब त्यो पशुपतिनाथको कृपा नै हो,
त्यो कोइन्सिडेन्ट मान्ने त्यसलाई कि हामी कृपा नै हो।
पशुपतिनाथको कृपा। मैले पशुपतिनाथमै बोलेको, पशुपतिनाथले जुराउनु भयो।
घरमा परिवारमा संसारले विश्वास गरे पनि घर परिवारले विश्वास कम गर्छन् हामीलाई होइन, धेरै कुरामा। एउटा एउटा घर परिवारसँग सम्बन्धित केही हामीलाई सुनाउनुहोस् न, जो हाम्रो सबै दर्शकले सुनेर अँ यस्तो पनि हुनसक्छ है भनेर भन्न मिलोस्।
मेरो जेठो दिदीको छोरा बुहारी क्यानाडामा थिए, अनि कोभिडको बेला बुहारीको डेलिभरी टाइम थियो, दिदीहरू जान पाउनु भएन। अनि दिदीले एकदम टेन्सन गरेर फोन गर्नुभयो मलाई, हेर्न जान पाइनँ, बुहारीलाई कस्तो के हुने हो। अनि मैले दिदीलाई भने, दिदी टेन्सन नगर्नु, नाति जन्मिन्छ, यो राशि हुन्छ, यो नक्षत्र हुन्छ भनेर। ठ्याक्कै त्यही राशि र त्यही नक्षत्र।
त्यसपछि के भयो? वा वा भयो घरमा,
उहाँहरू अब एकदम छक्क पर्नु भने
कसरी थाहा भयो भनेर।
केही त छ, केही त शक्ति छ, त्यस्तो भयो।
केही शक्ति छ। ओके, भनेपछि त भोलिको दिनमा के हुँदैछ भन्ने कुरा पनि अलिकति फिल हुन्छ
यस्तो अब पुरै अन्तर्यामी त होइन, होइन, म त्रिकालदर्शी अन्तर्यामी होइन, होइन।
होइन? बट
विश्वास राख्नुपर्छ, केही केही हदसम्म मिल्छ।
जस्तो आज हामी यो पोडकास्टको लागि भेट्दै थियौँ होइन, हजुरलाई केही न केही भाइब्स त आयो होला नि त आज, ओके ल यस्तो केही न केही त भयो होला नि, के भयो सुनाउनुहोस् न हामीलाई।
हजुर, राम्रो फिल भयो। श्रीविद्याको बारेमा केही थाहा होस्, केही मेरो माध्यमबाट केही राम्रै केही जाओस्, त्यस्तो फिल भयो।
ओके, अब म्यामलाई चाहिँ मैले सोध्नुपर्ने क्वेसन चाहिँ, अहिले चाहिँ हजुरले अब एनालाइसिस त गरिरहनु भएको छ होइन, हाम्रो वरिपरि
हजुर,
कति व्यक्ति चाहिँ साँच्चीकै गुरु, कति व्यक्ति चाहिँ गुरु भए जस्तो ढोङ गर्दै हुनुहुन्छ, त्यो पनि श्रीविद्यालाई लिएर हजुरलाई कस्तो महसुस भइरहेछ भन्नुहोस् त?
कसैको व्यक्तिगत जीवनमा हामीले यस्तो टिप्पणी त गर्न मिल्दैन, तर अलिकति केही जानेर नै उहाँहरू म सर्वोपरि म गुरु हुँ भन्न चाहिँ उहाँहरूले पनि हुँदैन, गलत हो। त्यो चाहिँ अब साधकले नै आफूले नै महसुस गर्नुपर्ने हो, मेरो गुरुमा यत्तिको क्वालिटी हुनुपर्छ, यो गुरुले चाहिँ मलाई केही ज्ञानमा अग्रसर गर्छ, योबाट मैले यो पाउँछु भनेर। साधक स्वयं अलिकति सिद्ध भइसकेको छ भने उसले आफै गुरु छानिहाल्छ नि, वा गुरुले त्यो समय आएपछि गुरुले नै आफै बोलाउनुहुन्छ।
हजुरलाई अझै सजिलो बनाइदिउँ म। अहिले बजारमा श्रीविद्या सिकाउने जति पनि गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूमध्ये 90% गुरुहरू चाहिँ साँच्चीकै गुरु कि गुरु बने जस्तो ल भन्नुहोस्, त्यहीँबाट क्लियर भइहाल्छ।
90% त नभनौँ होइन, 50% चाहिँ गुरु बने जस्तो हो,
गुरु भए जस्तो, सचेत रहनु होला भन्न चाहेँ मैले सबैलाई है।
गुरु भए जस्तो। हजुर, सचेत रहनु होला। हजुर हो,
अब यो श्रीविद्या सिकाउँदाखेरि जब 50%मा पुग्यौँ हामी, उहाँहरूले आफूले जाने तरिकाले सिकाउनु होला होइन, गलत तरिकाले सिक्दै गयो भने असर पनि त गर्ला नि मलाई,
असर गर्छ, केही फाइदै हुँदैन।
नकारात्मक असरहरू देखिन थाल्छ
हो, मैले यति गरिसकेँ, यति गरिसकेँ, तर मलाई केही फिलै भएन, मलाई केही अनुभूति नै भएन, कतिले यस्तो भनिरहनु भएको हुन्छ।
कम्प्लेन पछि।
हजुर, मैले केही नै पाइनँ, यत्रो मैले मेरो टाइम दिएँ, केही नै पाइनँ।
ओके।
अब यो कस्तो भने श्रीविद्यामा, श्रीविद्या होस् वा अरू जुनै विद्या होस्, कुनै विद्यामा हामी अग्रसर भएपछि, श्रीविद्या मात्र पनि नभनौँ, जुनै विद्यामा पनि हामी अग्रसर भएपछि, हामीले कुनै आफ्नो इष्टको ध्यान गरेपछि, केही त्यो मार्गमा हामीले गएपछि केही न केही अनुभूति हामीले समयअनुसार गर्नै पर्छ। अनुभूति भएन भने त्यो सफल होइन।
पछि गएर फेरि कसलाई भन्ने त त्यसो भएदेखि त होइन, गाह्रो कुरा।
अब गुरुलाई भनौँ भने गुरुसँग नै ज्ञान हुँदैन, अनि उनीहरूले तिमीहरूले गलत गर्यौ, तिमीहरूले यस्तो गर्यौ, तिमीहरूले उस्तो गर्यौ, त्यही भनेर अनुभूति भएन। त्यही भनेर म चाहिँ अब दर्शकलाई यही नै भन्न चाहन्छु कि गुरु बनाउन हतार नगर्नु। मार्केटमा थरीथरीका गुरु छन्, आफूले आफूलाई चिन्नु, अनि चिनेपछि यसो गुरुको पनि अनुभूति हुन्छ, ए मेरो लागि यो गुरु सही, यो गुरु गलत, योबाट मैले केही पाउन सक्छु। साधकहरू हुनुहुन्छ, राम्रो राम्रो साधक हुनुहुन्छ, धेरै हुनुहुन्छ। हाम्रो यो नेपाल खास गरी यो काठमाडौँ त हाम्रो एउटा यस्तो तन्त्र मन्त्र यन्त्रको भूमि छ, यहाँ यति साधक हुनुहुन्छ, साधना यति छिटो सफल हुन्छ, त्यही भनेर त हो ठाउँ ठाउँबाट यहाँ साधना गर्न आउने। यति चेतनामूलक ठाउँ छ कि यो हामीलाई त गर्व गर्नुपर्छ कि हामी यो ठाउँमा हामी बस्न पाएका छौँ, साधना गर्न पाएका छौँ, के चाहियो अरू हामीलाई? त्यही भनेर गुरु बनाउन हतार नगर्नु, गुरु चिन्नु।
कस्तो राम्रो कुरा। अब म्यामलाई हामी एउटा सेगमेन्टमा लिएर जान्छौँ, रियल स्टोरी टाइम सेगमेन्ट, जहाँ केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिने प्रयास गर्नु होला है त।
हजुर,
हजुरलाई म अझ सजिलो बनाइदिन्छु, अप्सन दिन्छु, हजुरले छान्नु होला है त। ल, गुरु कि गुगल?
गुरु।
ध्यान कि दौडधुप?
ध्यान।
आस्था कि अनुभव?
आस्था।
सफलता कि शान्ति?
शान्ति।
शान्ति कि समृद्धि?
शान्ति।
चमत्कार कि मेहनत?
मेहनत।
पैसा कि परमात्मा?
परमात्मा।
ओके। श्रीविद्यालाई हजुरले एक शब्दमा भन्नुपर्दा?
श्री नै मेरो लागि सबै हो। श्री पाएँ भने त सब थोक पाएँ।
ओके। सबैभन्दा आफ्नो ठुलो कमजोरी के हो जस्तो लाग्छ?
अरूमा छिट्टै विश्वास गर्ने।
ओके। अहिलेबाट नै हजुरले एउटा आफ्नो कुनै बानी छोड्नु पर्ने भयो भने के बानी छोड्नुहुन्छ?
हतार गरेर विश्वास नगर्नु।
ओके। सबैभन्दा गलत बुझिएको आध्यात्मिक शब्द के हो जस्तो लाग्छ हजुरलाई? गलत बुझिएको शब्द
गुगलमा हेरेर त्यसको पछाडि दौडिनु, कुनै साधनाको पछाडि, वा युट्युब हेरेर दौडिनु, यति गर यति दिनमा चमत्कार हुन्छ, त्यसको पछाडि दौडिनु गलत हो।
भन्ने। ओके। श्रीविद्याबारे सबैभन्दा ठुलो भ्रम के हो भन्नुहोस् त?
श्रीविद्याको मार्गमा अग्रसर हो, पैसा बर्सिन्छ, सबभन्दा ठुलो भ्रम नै यही हो।
ठुलो भ्रम त्यही हो। यो भ्रम हामीले चिर्नुपर्छ अब है।
हजुर,
महिनामा कतिचोटि पार्लर जानुहुन्छ हजुर?
महिनामा एकचोटि।
ओके। कपाल रङ त पक्का गर्नुभएको छ, त्यो पनि एकचोटि?
महिनामा एकचोटि नै हो।
एकदम विशेष लाग्ने रङ कुन हो हजुरको लागि?
विशेष लाग्ने रङ स्काई ब्लू, व्हाइट।
ओके। एकदमै श्रीविद्यालाई मानेर होइन, देवीलाई मैले यस्तो चिज चाहिँ अर्पण गर्न पाए हुन्थ्यो नि भनेर मनमा लागिराखेको तर गर्न नपाएको चिज केही छ?
मन अलिकति उथल पुथल छ, मन पूर्ण रूपमा शान्तिमा ल्याएर चाहिँ अर्पण गर्न पाऊँ देवी, मन नै हो।
मन नै अर्पण गर्ने। ओके। खानपिनको त कुरै नगरौँ हजुर, एकदमै सात्विक खाना खानुहुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ एकदमै खाउँ खाउँ लाग्ने, मुखभित्रैबाट रसाउने हुन्छ कि हुँदैन?
सात्विक। हजुर, त्यस्तो हुँदैन, हुँदैन।
हुँदैन। कोहीसँग स्पेसल कफी डेटमा जान पाउनुभयो भने कोसँग जानुहुन्छ?
मेरो हस्बेन्डसँग।
ओके। भोलि बिहान उठ्नुभयो, सुन्दर युवकको रूपमा के गर्नुहुन्छ?
एज युजुअल जस्तो नर्मल भइरहेको छु त्यस्तै।
त्यस्तै। ओके। मानौ यो संसार सकिँदैछ, अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
कसैलाई गर्दिनँ, मेरो भित्रको चेतनालाई सम्झिन्छु, त्यति हो।
आनन्दले बस्नुहुन्छ।
आनन्दले।
ओके। अन्तिम प्रश्न, केही भन्नु छ भनेदेखि हामीलाई हजुरले मजाले भन्न पाउनुहुन्छ, भन्दा हुन्छ।
भन्न चाहिँ यही चाहन्छु कि मलाई यति राम्रो एउटा चान्स दिनुभयो होइन, मेरो स्टोरी सेयर गर्नका लागि, मेरो बाबाको स्टोरी सेयर गर्नका लागि। यो च्यानल धेरै अघिसम्म एकदम अग्रसर भएर जाओस्, मेरो शुभकामना।
यस, धेरै धेरै धन्यवाद।
त्यही नै हो। धन्यवाद।
आज हामी यसरी यहाँ भेटेर गफ गर्न पायौँ, यो ठुलो संयोग, मिठो संयोग है, संयोग।
यो ठुलो संयोग, मिठो संयोग।
यो गफ हामी बिचको मात्रै होइन, यो गफ दूर दराजसम्म पुगोस्, यो गफ सम्पूर्णले सुन्न पाउनुहोस्, केही न केही सिक्न पाउनुहोस्।
केही न केही सिक्नु हो।
अनि जति पनि भ्रममा बाँचिएको छ ती भ्रमहरू चाहिँ
भ्रमहरू सबै हजुर क्लियर भएर जाउन्, हाम्रो चाहना नै यही हो।
हटेर जाउन् होइन। आजको यो भेटको लागि फेरि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो सबु शर्माजी, जसले श्रीविद्यालाई आफैले महसुस गरेर, अनुभव गरेर सही र गलत के हो भन्ने कुरा हामीलाई सिकाउनु भयो। आजको हाम्रो सिक, कर्म गरौँ, कर्ममा विश्वास गरौँ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म सही गर्दैछु कि गलत गर्दैछु, म कुन बाटोमा जाँदैछु, कुन चिजको इच्छा र चाह राख्दैछु, त्यो कुरा मैले आफूले आफूलाई चाहिँ बुझाउनु आवश्यक छ। प्राप्तिको त्यो भ्रममा म कतै गलत ठाउँमा त पुग्दै छुइनँ, गुरु अथवा दीक्षाको नाउँमा कतै म माथि अर्को अन्याय त हुँदै छैन, यो मैले आफूले आफूलाई सिकाउनु पर्ने कुरा छ। अनि कुनै पनि चिजलाई म मान्दैछु भने आकाशबाट केही बर्सिनेवाला चाहिँ पक्का पनि छैन, चाहे त्यो सम्पत्ति होस्, समृद्धि होस् या शान्ति होस्। त्यसको लागि मैले लामो समयसम्म अन्तर्हृदयदेखि नै साधना चाहिँ पक्कै गर्नुपर्छ। अनि यदि त्यो स्वच्छ साधनामा म लागि परेको छु भने साँच्चीकै मैले प्राप्त गर्ने चिज मेरो हातमा आएर नै छोड्छ। आजको हाम्रो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई रिपिटेडली हेर्न सक्नुहुन्छ। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँ जस्तै एकदमै विशेष व्यक्तिलाई लिएर फेरि उपस्थित हुनेछौँ। कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। आजको यो भेटलाई यहीँ अन्त्य गर्दै म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।